नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा यहाँलाई स्वागत छ। म पुष्प दाहाल। समाचार अब विस्तारमा। नेपालमा शनिबार पुनः एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले शनिबार दिउँसो पत्रकार सम्मेलन गरी बेल्जियमबाट कतार हुँदै फर्किएकी एक युवतीमा कोरोना भाइरस पुष्टि भएको बताउनु भएको छ। चैत्र 4 गते 17 मार्चका दिन कतार एयरवेजको QR 652 फ्लाइटबाट नेपाल आएका व्यक्तिमा कोरोना देखिएको र उपचार सुरु गरिएको उहाँले जानकारी दिनुभएको छ। कोरोना देखिएको व्यक्ति सामान्य रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। उहाँले यसअघि धनगढीमा भेटिएका कोरोना संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको स्वास्थ्य जाँच सुरु गरिएको पनि जानकारी दिनुभएको छ। साथै उहाँले कोरोनाको जानकारी लिन मन्त्रालयले 1115 र 1133 कल सेन्टर खुला गरिएको पनि जानकारी दिनुभएको छ। कोरोनाको शङ्का लागेका बिरामीको स्याबको नमुना लिन नेपालगञ्ज गएको नेपाल वायुसेवा निगमको जहाज दुर्घटनामा परेको छ। नेपालगञ्ज विमानस्थलमा वायु जहाज अवतरणको क्रममा विमान चिप्लेर घाँसे मैदानमा पुगेको हो। दुर्घटनामा कुनै मानवीय क्षति भने नभएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। विमानमा सामान्य क्षति पुगेको छ। धनगढी, नेपालगञ्ज, दाङ लगायतका पश्चिम क्षेत्रमा कोरोनाको आशंकामा शङ्का गरिएका बिरामीहरूको नमुना लिन जहाज नेपालगञ्ज गएको थियो। त्यस्तै नेपाल एयरलाइन्सको जहाज चीन गएको छ। सरकार र निजी क्षेत्रले चीनमा खरिद गरेका औषधि र मेडिकल जन्य सामग्री लिन वाइड बडी जहाज हिजो दिउँसो 12:30 बजे चीनको गुन्जाउ पुगेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले घरभित्रै बसेर कोरोना भाइरस कोभिड-19 महामारी विरुद्धको लडाईँ जित्न सरकारलाई साथ दिन सबैमा आह्वान गर्नुभएको छ। शनिबार प्रचण्डले भिडियो सन्देश मार्फत जनतालाई घरमै बस्न र सुरक्षित रहन आग्रह गर्नुभएको हो। उहाँले सरकारले गरेको लकडाउनको पूर्ण पालना गर्न पनि आग्रह गर्दै आधिकारिक सूचनाले मात्रै जोखिमबाट जोगिन सकिने भएकाले सरकार र विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका अधिकांश निर्देशन तथा आचार संहिताको पूर्ण पालना गर्न सबैमा अपील समेत गर्नुभएको छ। प्रचण्डले जनता र सरकारले आवश्यक सावधानी अपनाएकोमा धन्यवाद दिँदै अझै थप सावधानी अपनाउन आग्रह समेत गर्नुभएको छ। उहाँले तिनै तहका सरकार र पार्टीका सदस्यहरूलाई यस विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व गर्न आह्वान समेत गर्नुभएको छ। प्रचण्डले दैनिक ज्यालादारीबाट जीविकोपार्जन गर्ने जनताको खाद्यान्न लगायतको व्यवस्थापनमा आवश्यक सहयोग र राहत प्याकेजमा सरकारले ध्यान दिने विश्वास समेत व्यक्त गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले आह्वान गरेको साताव्यापी लकडाउनको पालना नगर्ने विरुद्ध प्रहरी कडा रूपमा प्रस्तुत भएको छ। लकडाउनको प्रभाव नगरी सडकमा मानिसहरू निस्किएपछि प्रहरीले थप कडाई गरेको हो। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सरकारले जारी गरेको आदेश उल्लङ्घन गर्ने विरुद्ध कडा रूपमा प्रस्तुत भएको प्रहरीले शनिबार मात्रै 500 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले जारी गरेको आदेशलाई व्यवस्था गर्नेहरूलाई काठमाडौँका विभिन्न स्थानमा नियन्त्रण लिएको महानगरीय प्रहरी कार्यालय काठमाडौँ प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेलले जानकारी दिनुभएको छ। त्यस्तै गरी पोखराका विभिन्न ठाउँमा पनि सडकमा निक्लिनेलाई प्रहरीले समातेर नियन्त्रणमा लिएर लकडाउनको विषयमा शिक्षा दिएको थियो। स्वास्थ्य जस्तो गम्भीर विषयमा सरकारी आदेशको अवज्ञा गरेकालाई कडाई थालिएको प्रहरीले बताएको छ। त्यस्तै प्रहरीको स्वास्थ्य सुरक्षाका लागि आवश्यक सामग्री जुटाइएको जानकारी पनि प्रवक्ताले दिनुभएको छ। सरकारी आदेश पूर्ण कार्यान्वयनका लागि शुक्रबारदेखि आवश्यक रूपमा पैदल हिँड्नेलाई समेत प्रहरीले थप कडाई गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले आह्वान गरेको साताव्यापी लकडाउनको हिजो पाँचौं दिन सडक सुनसान देखियो। सडकमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो देखिएको थियो। सुरक्षाकर्मीले सडकमा गुडेका प्रत्येक सवारी साधनको चेक जाँचमा कडाई गरेका थिए। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सरकारले जारी गरेको आदेश उल्लङ्घन गर्ने विरुद्ध कडा रूपमा प्रस्तुत भएको प्रहरीले केहीलाई नियन्त्रणमा लिएको छ। त्यस्तै केहीका मोटरसाइकल र चारपाङ्ग्रे गाडीलाई समेत नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। सरकारी आदेशको पूर्ण कार्यान्वयनका लागि शुक्रबारदेखि अनावश्यक रूपमा पैदल हिँड्नेलाई समेत प्रहरीले थप कडाई गरेको थियो। पोखरा महानगरपालिका वडा नम्बर 5 धारापानी मार्ग पोखरामा महिलाहरूले घरमा नै मास्क तथा पीपीई निर्माणको काम थालेका छन्। वडा कार्यालयको सहयोगमा सञ्चालित हाम्रो रचनात्मक गार्मेन्ट उद्योगमा काम गर्ने महिला दिदीबहिनीहरूले अहिले घरमै मास्क तथा पीपी निर्माणको काम गरिरहेको बताएका छन्। उनीहरूले अहिलेसम्म 50,000को हाराहारीमा मास्क उत्पादन गरेका छन्। त्यसलाई विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पठाइएको जनप्रतिनिधि समेत रहेकी गार्मेन्टकी संयोजक अन्जु केसीले जानकारी दिनुभएको छ। एक सामग्री।
छैन। पीपीईको सेट नपाएर चिकित्सकहरू उपचारमा जानै डराइरहेका छन्। सरकारले आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन सकेको छैन। गण्डकी प्रदेश सरकारले सबै अस्पतालहरूलाई कम्तीमा 50 सेट पीपीई तयारी अवस्थामा राख्न निर्देशन दिएको छ भने 500 थान पीपीई र 30,000 थान मास्क उपलब्ध गराइदिन सङ्घ सरकारसँग माग गरेको छ। तर हालसम्म सङ्घ सरकारले कुनै उपकरण पठाएको छैन। मास्क र पीपीईको सेट नभएपछि महँगो तिरेर खरिद गर्न अस्पतालहरू बाध्य छन्। सङ्कटका बेला आफ्नो सिपको उपयोग गर्दै पोखराका महिलाहरूले मास्क र पीपीईको एप्रोन बनाउन थालेका छन्। हाम्रो रचनात्मक गार्मेन्ट उद्योगका महिलाहरूले कोरोनाको होहल्ला हुने बेलादेखि नै मास्क बनाउन थालेका हुन्। हालसम्म 40,000 भन्दा बढी मास्क घरैबाट बेचिसकेको उनीहरूले बताएका छन्। कटनको कपडालाई भित्री बाहिरी हुने गरी डबल सिलाएका छौँ। अस्पतालहरूले पनि गुणस्तरीय भएको भनेका छन्। वडा सदस्य अन्जु केसी भन्छन्, दिनहुँ हजारौं मास्क बिक्री भइरहेको छ। अहिले त कच्चा पदार्थ नै सकिन आँट्यो। गार्मेन्टले मास्क बनाउन थालेको सुनेपछि नेपालका विभिन्न ठाउँबाट अस्पताल र स्थानीय तहले पनि मास्क उपलब्ध गराइदिन आग्रह गर्दै आएका केसी बताउँछिन्। तर कच्चा पदार्थ नभएका कारण निर्यात गर्न सक्ने अवस्था कम हुँदै गएको केसीको तर्क छ। वडाका 33 जना महिलाहरूले घरबाटै अहिले मास्क बनाइरहेका छन्। त्यसको संयोजन गरेकी छन् वडा सदस्य अन्जु केसीले। उनीहरूले उत्पादन गरेको मास्क प्रति गोटा 25 रुपियाँका दरले बिक्री भइरहेको छ। तर त्यही मास्क अहिले बजारमा 60 देखि 100 रुपियाँसम्म बिक्री गर्ने गरेको पाइन्छ। गार्मेन्ट उद्योग वडा नम्बर 5 को सहयोगमा खुलेको हो। सुरुमा 2 लाख रुपियाँ अनुदान वडाले उपलब्ध गरायो। महानगरले पनि 4 लाख रुपियाँ थपिदियो। 5,000का दरले महिलाहरूले स्वयं लगानी पनि गरे। सुरुमा वातावरण मैत्री झोला उत्पादन गर्ने गरी खुलेको गार्मेन्टले सिजन अनुसारका सामग्री बनाउन थालेको छ, जसका कारण उनीहरूले मनग्गे आम्दानी पनि गरेका छन्। सङ्कटका बेला राज्यलाई सहयोग पनि पुगेको छ। कहिले ढाकाको खादा बनाउँछौँ, वातावरण मैत्री झोला त सधैँजसो बनाइरहन्छौँ। केसी भन्छन्, वासिङ मेसिन खोल, ब्ल्याङ्केट खोल, बच्चाको कपडा पनि उत्पादन हुन्छ। ओडामा रहेका निजी गार्मेन्टलाई पनि मास्क र एप्रोन बनाउन आग्रह गरिएको उनी बताउँछिन्। यति बेला उनीहरूले गण्डकी अस्पतालको अर्डरमा 60वटा पीपीई एप्रोन बनाइरहेका छन्। एउटा एप्रोन बनाउँदा 4 घण्टा लाग्ने रहेछ। कच्चा पदार्थ पनि छैन। अस्पतालले गरेको अर्डर अनुसार सामान बनाइरहेका छौँ। गार्मेन्टकी सदस्य तारा जमर कटेल भन्छन्, ठाउँ ठाउँबाट अर्डर आउँछ, माग अनुसार बनाउनै सकेको छैनौँ। उनका अनुसार गार्मेन्टले दैनिक 1500 वटासम्म मास्क उत्पादन गरिरहेको छ। अर्घाखाँची, जाजरकोट, काठमाडौँ, मुगु लगायतका जिल्लाबाट पनि मास्कको माग आइराखेको छ। कीटाणु नछिर्ने भए अहिलेलाई काम चल्छ, पाए त राम्रै चाहिएको हो नि, तर छैन, के गर्नु? सङ्कटको अवस्थामा केही नहुनुभन्दा यही भए पनि ठिक छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्य भन्छन्, उहाँहरूले बनाउनु भएको एप्रोनबाट पानी र हावा छिर्दैन, यसले पनि धेरै सुरक्षित बनाउँछ। मेडिकल गुणस्तर जाँच नगरिए पनि अभावका कारण गार्मेन्टमा बनाइएका एप्रोन र मास्क प्रयोग गरिएको उनी बताउँछन्। महिलाहरूले अहिले घरमै बसी बसी बनाएका मास्क सङ्कलन गरी वडाको व्यवस्थापनमा गार्मेन्टबाट बजारमा पठाइएको छ। लकडाउनका कारण महिला दिदीबहिनीहरूले अहिले घर घरमै काम गरिरहेका छन् र उनीहरूले अहिले अचम्म समेत मानिरहेका छन् कि यति सानो सिपले राष्ट्रिय सङ्कटमा योगदान गरिरहेको छ र उनीहरूले यो पनि भनेका छन् कि घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्।
पोखराको पर्स्याङमा रहेको शिवशेखर कृषि सहकारी संस्थाले पोखरा महानगरलाई इलेक्ट्रिक स्प्रे ट्याङ्क हस्तान्तरण गरेको छ। पोखरा महानगरले कोरोना रोकथाम र कोरोना भाइरसको सङ्क्रमण न्यूनीकरण गर्न महानगरले थालेको अभियानलाई सघाउन संस्थाले 10वटा इलेक्ट्रिक स्प्रे हस्तान्तरण गरेको हो। सहकारीका म्यानेजर सुशील बानियाले पोखरा महानगरपालिका प्रमुख मानबहादुर जीसीलाई शनिबार हस्तान्तरण गर्नुभएको छ। 1 घण्टा चार्ज गरेपछि 10वटासम्म उक्त स्प्रेले काम गर्न सक्ने बानियाले बताउनु भएको छ। हस्तान्तरण कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले विशेष परिस्थितिमा आफ्नो क्षेत्रबाट जे जस्तो सहयोग गर्न सकिन्छ सबैमा गर्नको लागि अनुरोध गर्दै सहकारीले स्वीय सहयोग गरेकोमा आभार व्यक्त गर्नुभयो।
कोभिड-19 को संक्रमणबाट बच्न नेपाल सरकारले उच्च सतर्कता अपनाउँदै नेपाल लकडाउन पश्चात पर्यटकहरू अलपत्र परेपछि यति एयरलाइन्स र तारा एयरले उनीहरूको उद्धार गरी हिजो काठमाडौँ पुर्याएका छन्। हिजो मात्रै पोखराबाट 22 जना र लुक्लाबाट 53 जना गरी जम्मा 75 जना पर्यटकको उद्धार गरिएको छ। उद्धार हुने पर्यटकहरूमा पोखराबाट 22 जना र लुक्लाबाट 39 जना गरी जम्मा 61 जना जर्मन तथा युरोपी नागरिकहरू रहेका छन् भने लुक्लाबाटै 14 जना अस्ट्रेलियन नागरिकहरू पनि रहेका छन्। काठमाडौँ स्थित जर्मनी, अस्ट्रेलियन र अमेरिकन दूतावासले आफ्ना नागरिकहरूको उद्धारका लागि अनुरोध गरेपछि नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिएर निजी वायु सेवा कम्पनी यति एयरलाइन्स र तारा एयरले पर्यटकहरू उद्धारका लागि आफ्ना विमानहरू पठाएका हुन्। त्यस्तै अघिल्लो दिन यति एयरलाइन्स मार्फत पोखराबाट 58 जना युरोपियन तथा स्विस नागरिकहरूलाई उद्धार गरी काठमाडौँ पुर्याइएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 4 मा लकडाउनको समयमा वडावासीलाई दैनिक उपभोग्य वस्तु, खाद्यान्न लगायत सहज रूपमा उपलब्ध गराउन वडाले पहल थालेको छ। वडा नम्बर 4 का वडाध्यक्ष शङ्कर बास्तोलाको अध्यक्षतामा शनिबार बसेको बैठकले वडा नम्बर 4 मा रहेका खाद्य स्टोर्सहरू गोपालजी, विनायक, मुनाल, सेलवेज र पोखरा ग्रोसरी स्टोर्समा समन्वय गरी वडावासीलाई सहज रूपमा खाद्यान्न उपलब्ध गराउने निर्णय भएको हो। भारत तथा तेस्रो मुलुकबाट आएकाहरूको विवरण सङ्कलन गर्नका लागि 4 जना वडा सदस्य र वडा सचिवलाई भेग मिलाएर जिम्मेवारी दिएको वडाध्यक्ष शङ्कर बास्तोलाले जानकारी दिनुभएको छ। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टाले कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 1,01,111 सहयोग गर्ने भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथाम र उपचारका लागि सरकारले सुरु गरेको कोषमा सहयोग गर्ने नेल्टाले एक विज्ञप्ति जारी गर्दै जनाएको हो। नेल्टाका महासचिव सुरेश कुमार श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा पशुपक्षी तथा स्वास्थ्य सेवालाई पनि अति आवश्यक सेवाको सूचीमा राख्न माग गर्दै हालको सङ्कटमा सरकारले योजना बनाएको खण्डमा सुरक्षित तरिकाले कोरोना सङ्क्रमण नियन्त्रणको अभियानमा नेल्टाका सदस्यहरू समेत सामेल हुने उल्लेख गर्नुभएको छ। नेल्टाले आफ्ना जिल्ला सङ्घहरूलाई समेत राहत कोषमा कक्ष अनुसार रकम जम्मा गर्न सहयोग गर्न समेत आह्वान गरेको छ। वर्तमान सङ्कटकालमा सरकारले कोरोना सङ्क्रमण रोक्नैका लागि घर बाहिर नजान अपिल गरेको अवस्थामा आफ्नै जीवन रक्षाका लागि गरिएको आग्रह ठानी घर बाहिर ननिस्किएर सरकारलाई सहयोग गर्न समेत नेल्टाले सबैमा आह्वान पनि गरेको छ। कोरोना भाइरस संक्रमणबाट स्पेनकी राजकुमारी मारिया टेरेसाको ज्यान गएको छ। 86 वर्षीय राजकुमारी टेरेसा हिजो शुक्रबार मृत्यु भएको बताइएको छ। राजकुमारी टेरेसाको मृत्यु भएको शाही परिवारले पुष्टि गरेको छ। उनको जन्म सन् 1933 जुलाई 28मा फ्रान्सको पेरिसमा भएको थियो। उनको मृत्युपछि स्पेनमा राष्ट्रिय शोकको घोषणा गरिएको छ। स्पेनमा हालसम्म 5812 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ भने 72,248 जनामा संक्रमण भएको पुष्टि भएको छ। शनिबार मात्रै स्पेनमा 674 जनाले ज्यान गुमाएका थिए। अमेरिकामा कोरोना भाइरस कोभिड-19 को संक्रमणको दायरा लगातार बढ्दै गइरहेको छ। शनिबार बिहानसम्म अमेरिकामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,04,000 नागिसकेको छ भने 1700 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। भाइरसको संक्रमणलाई लिएर गम्भीर हुँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी कार निर्माता कम्पनी जनरल मोटरलाई भेन्टिलेटर बनाउन आदेश पनि दिइसकेका छन्। त्यस्तै भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 900 पुगेको छ। शनिबार मात्रै भारतमा 15 जना नयाँ संक्रमित फेला परेका छन्। यसअघि शुक्रबार 160 जना संक्रमित देखिएका थिए। शुक्रबार भारतमा एकै दिनमा अहिलेसम्म सबैभन्दा धेरै मानिसमा उक्त भाइरस संक्रमण देखा परेको थियो। हवस् त यिनै समाचारसँगै फेवा समाचार अहिले यति नै। तपाईँ हाम्रा कार्यक्रमहरू फेसबुक तथा युट्युबबाट पनि हेर्न तथा सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।